सरकारले 2072 पुसमा देशका सातै प्रदेसमा ठुला औद्याेगिक क्षेत्र स्थापनाको घोषणा गरेको थियो। सरकारले प्रत्येक प्रदेशमा कम्तीमा 1000 बिघा क्षेत्रफलमा औद्याेगिक क्षेत्र स्थापना गर्ने बताए पनि गण्डकी प्रदेशमा भने काम सुरु हुन सकेको छैन। निर्णय राम्रो भए पनि कार्यान्वयन नहुँदा लगानीकर्ताको मनोबल गिरेको छ। सरकारी घोषणा कार्यान्वयन हुनेमा उद्योगी व्यवसायी नै विश्वस्त छैनन्।
गोर्खाको पालुङटारदेखि लिएर अहिले प्रदेश सरकारले पनि विभिन्न जिल्लामा एउटा एउटा औद्योगिक ग्राम बनाउने भन्ने नीति पनि लिइरहेको छ। र यो नीति लिइरहँदाखेरि यता संघिय सरकारले राष्ट्रिय रूपको औद्योगिक क्षेत्र निर्माण गर्ने भन्ने, तर फेरि प्रदेश सरकारले नि त्यो निर्माण गर्ने भन्दा एउटै काम संघिय सरकारले गरेको काम चाहिँ अपुरो र अधुरो भइरहेको अवस्थामा प्रदेश सरकारले पनि यो बनाउँछु भन्ने कुरो यसरी नै आज जुन 3 वर्षसम्म नबनेको जस्तै प्रदेश सरकारले बनाउँछु भनेको पनि नबन्ने हो कि भन्ने कुरो पनि छ।
सरकारले अहिलेसम्म औद्याेगिक क्षेत्रका लागि उपयुक्त जग्गा समेत टुङ्गो लगाउन सकेको छैन। स्थिर सरकार आएपछि तीव्रताका साथ काम होला भन्ने आशा गरेका उद्योगी व्यवसायी निराश भएका छन्। लगानी आकर्षित गर्ने भन्दा निरुत्साहित गर्ने काम भइरहेको उनीहरू बताउँछन्। गण्डकी प्रदेशमा एकमात्र पोखरा औद्याेगिक क्षेत्र छ, जहाँ उद्योग स्थापना गर्न चाहने उद्योगीको माग थेगी नसक्नु छ। जग्गा खरिद गरेर उद्योग स्थापना गर्न सक्ने अवस्था नरहेको भन्दै उद्योगी नयाँ औद्याेगिक क्षेत्र स्थापना गर्नुपर्नेमा जोड दिइरहेका छन्।
एउटा उद्योगीले आफ्नो सयौँ रोपनी जग्गा आफ्नै निजी हुँदाहुँदै पनि त्यहाँ उद्योग स्थापना गर्नका लागि छिमेकीको स्वीकृति लिनुपर्ने र अन्य धेरै कारणले गर्दाखेरि अहिले उद्योगहरू स्थापना हुन सकिरहेको अवस्था नभएको कारणले म के आग्रह गर्न चाहन्छु भने सरकारले यो जुन केही वर्ष 3 वर्ष अगाडि ल्याएको जुन नीति थियो त्यो नीति अन्तर्गत प्रत्येक प्रदेशमा औद्योगिक स्थापना गर्ने भन्ने नीति थियो र त्यसका लागि औद्योगिक स्थापना गर्न पर्ने अवस्था गण्डकी प्रदेशमा रहेको छ।
औद्याेगिक क्षेत्रको जग्गा पहिचान र सम्भाव्यता अध्ययन गर्न औद्याेगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जिम्मा पाएको छ। लिमिटेडले प्रदेश स्तरको औद्याेगिक क्षेत्र स्थापना गर्न गोर्खाको पालुङटार, तनहुको चिन्टुटार लगायतका स्थानमा सम्भाव्यता अध्ययन गरेको जनाएको छ।
पालुङटारको हकमा चाहिँ पूर्व सम्भाव्यता अध्ययनहरू जग्गा पहिचान गर्ने र पूर्व सम्भाव्यता अध्ययन गर्ने काम सम्पन्न भइसकेको छ र चालु आबमा चाहिँ तपाईँको विस्तृत अध्ययन प्रतिवेदन DPR र EIA को काम गर्ने भन्ने अहिले हाम्रो योजना छ। त्यसै गरेर अर्को यो सानोमा चाहिँ चिन्टुटार र तल्लो पुडीटार दुइटैको चाहिँ जग्गा पहिचान र प्री फिजिबिलिटी भइसकेको छ र DPR र EIA को काम चाहिँ यो आर्थिक वर्षमा गर्ने योजना चाहिँ रहेको छ।
गोर्खाको पालुङटारमा 812 बिघा जग्गामा औद्याेगिक क्षेत्र स्थापना गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको छ। तर त्यसका लागि व्यक्तिको जग्गा पनि अधिग्रहण गर्नुपर्ने हुन्छ, जुन चुनौतीपूर्ण छ। लिमिटेडले यही आर्थिक वर्षमा विस्तृत अध्ययन प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन सक्ने दावी गरेको छ। तर अहिलेसम्मको काम गराइको तरिका हेर्दा त्यो सम्भव देखिँदैन। नयाँ औद्याेगिक क्षेत्र स्थापना गर्ने सरकारी योजना कागजमा मात्र सीमित हुने त होइन भन्ने आशंका उठ्न थालेको छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।